हाम्रा गृहमन्त्रीज्यूले मेरो नियतमाथि शङ्का नगर्नु, यो 70 वर्षपछि आएको छ, राम्रो छ भनेर धेरै भने हैन। तर के भइरहेछ, हिजो रातारात यो राजनीतिक थिचोमिचोको कारण के सेटिङ भएको हो त्यो थाहा छैन।
यो ओली सरकारको राज्य हो। यो जाँघीय राणा शासनभन्दा पनि कडा छ। उखानटुका ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ।
अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो। त्यसपछि अब सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ। त्यस पछाडि अब मन्त्री निकालौँ, त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो।
समयावधि बाँकी रहेको एआइजीलाई राजीनामा गराएर अर्को मान्छेलाई चाहिँ नि बनाउने भनेर कुरा आयो हैन, पहिलो। दोस्रो, यो पत्रपत्रिकामा हरेक दिन आइरहेको छ, यो अन्तर्जातीय विवाह गरेका दम्पतिलाई राज्यले दुःख दिइरहेको छ भनेर। अब बोल्दाखेरि चाहिँ एकदम मृदुभाषी गजबको, हामीले सबै राम्रो गरिरहेछौँ, नियतमा शङ्का नगर्नु भन्नुहुन्छ, तर उहाँको मन्त्रालयको काम कारवाही चाहिँ नि त्योभन्दा एकदम फरक देखिएको छ। उहाँले हिजो एउटा मन्तव्यमा पूर्व प्रहरीहरूलाई होच्याएर सुद्धा भन्नुभयो, यो तपाईँ के भन्छ अहिले एडभाइस दिन सक्ने, अहिले यस्तो हुनुपर्छ भन्ने सक्ने मान्छेहरूले 70 वर्ष के हेरेर बसिरहेको भनेर हैन। यो त कस्तो भयो, हामीले यता सदनमा यो फिर्ता लानुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले यो 70 वर्षपछि आएको यसको खुसियाली मनाऊ भन्नुहुन्छ, तर पूर्व प्रहरीहरूलाई उहाँहरूको मनोबल गिर्ने गरी चाहिँ नि त्यसरी मन्तव्य दिएर आउनु भएको रहेछ। त्यो मैले सामाजिक सञ्जालमा देखेँ। यो कस्तो भयो भन्दाखेरि यसलाई राम्ररी गरौँ। यो तपाईँहरूलाई याद होला, शिक्षा विधेयक आउँदै गर्दाखेरि प्राइभेट स्कुलका सञ्चालकहरूले आन्दोलन गरे, शिक्षकहरूले आन्दोलन गरे र हामीलाई यो यो चाहिन्छ भनेर उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर प्रहरीहरूकोमा नेपाल सरकारको अथवा प्रहरीको निर्णय विरुद्ध कहीँ कहीँ बोल्न पाउँदैन। मलाई कस्तो इन्फर्मेसन आएको छ, उहाँहरूको यो युनिफर्म किन्दाखेरि त्यसको क्वालिटी राम्रो भएन भनेर त्यो कुरा कहाँ पोख्ने त होइन। उहाँहरूको यो आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर माथि जाने बाटो खुल्ला छैन, त्यो कहाँ गएर राख्ने त होइन। अनि इन्सपेक्टरभन्दा माथि यो विधेयकमा 70 वर्ष 70को ब्याचको पछि चाहिँ नि यो मास्टर्स म्यान्डेटरी गर्ने भनिरहेको छ। 12 घन्टा ड्युटी होइन, यहाँ उठिरहेको हुन्छ, यता ट्राफिक प्रहरीमा उठिरहेको हुन्छ, उहाँहरूले कहिले चाहिँ गएर पढ्न भ्याउने हो? यो कस्तो एकदम पुरातन शैलीबाट निर्दिष्ट भइरहेछ गृह मन्त्रालय। उहाँहरूको एन्टायर एजेन्डा नै एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर फनफन्ती घुमाउने जस्तो मात्रै देखियो। यो नियतमा चाहिँ नि गृह मन्त्रालयको, गृहमन्त्रीज्यूको काम कारवाही, नियत र दृष्टिमा मैले समस्या देखेर आज आकस्मिक समयमा त्यही कुरा राखेको छु सदनमा। आज मेरो शून्य समय पनि थियो, तर आकस्मिकमा बोलेपछि शून्य समयमा बोल्न नपाइने रहेछ होइन। मैले दुईटा कुरा यहाँहरू मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहेँ। एउटा चाहिँ नि यो पासपोर्ट अफिसमा यो पेमेन्टको चाहिँ नि खै एपिआई चलेन हो कि सर्भर डाउन भयो भनेर हिजोदेखि आजसम्म मान्छेहरूको यस्तो लम्बेतान लाइन छ, यसलाई सहजीकरण गर्नु पर्यो। यो कहाँ गएर जोडिन्छ भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ लेखा समितिमा पनि उजुरी परेको थियो। यो पासपोर्टको सर्भिस प्रोक्योर गर्दाखेरि एउटा कम्पनीलाई मात्रै दिने हेतुले चाहिँ नि टेन्डर प्रक्रिया गरियो, रिक्वायरमेन्टहरू राखियो भनेर यो त्योसँग पनि सम्बन्धित हो कि के हो? यसमा यो हजुरहरूको मिडिया मार्फत यो सरकारले सुनिरह होला, यो सल्टाउनुहोस् होइन। हाम्रो यो डिपार्टमेन्ट अफ पासपोर्टमा लाइन एकदम लामो भयो, सेवाग्राहीले दुःख पाइरहेछन्। र तेस्रो विषय, यो पर्सा जिल्लाले धेरै मन्त्रीहरू दिएछन् होइन। त्यो धेरै मन्त्रीहरू दिँदा दिँदै पनि पर्सा जिल्लाकै बहुदरमाई पालिकामा 7-8 महिना भयो शिक्षकहरूले तलब पाएको छैनन्, स्वास्थ्यकर्मीहरूले तलब पाएको छैनन्, कर्मचारीहरूले तलब पाएको छैनन्। किन नपाएको भन्दाखेरि स्थानीय तहहरूसँग, स्थानीय लोकलसँग कुरा गर्दाखेरि के भन्छन्, यो दुईटा पार्टीको जसपा नेपाल र एमाले पार्टीको कुरा नमिलेर भएको भन्छन् होइन। कामपमा प्रमुख प्रशासकीय अधिकृत यस्तो मजाले फरक चेन्ज गरिराख्न सक्ने हाम्रो सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ नि यता बहुदरमाई पालिकामा ध्यान दिनु पर्यो। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको कारण त्यो चेकमा साइन गर्नेको लागि अख्तियारी दिन यो कर्मचारीलाई मेयरले नदिरहेको अवस्था छ। यसमा म एउटै क्याबिनेटमा बस्ने हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो सामान्य प्रशासन मन्त्रीज्यू र जसपा नेपालको नेतृत्व गर्नुहुने खानेपानी मन्त्रीज्यू र त्यहाँ मेयर जित्नुभएको जुन जसपा नेपाल पार्टीबाटै रहेछन् र अरू जनप्रतिनिधिहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जनप्रतिनिधि बढी बनिदिनुहोस् र पार्टी प्रतिनिधि अलिक कम बनिदिनुहोस्। यस्तो तालले 70% जुन एसईको नजिक आउँदैछ अनि विद्यार्थी म त्यहाँ वीरगन्जदेखि काठमाडौँ यात्रा गर्दै आउँदाखेरि त्यहाँ त प्रिन्सिपलहरूले विद्यालयमा ताला लगाएर सिडिओमा बुझाइदिइसकेका रहेछन्, विद्यार्थीहरूले पढ्न पाइरहेको छैनन्। यो त शिक्षा, यो एन्टायर क्याबिनेटले यसको सल्टाउनु पर्यो। यो शिक्षासँग पनि जोडिन्छ, यो स्वास्थ्यसँग पनि जोडिन्छ, किनभने त्यो स्वास्थ्य चौकीहरूमा औषधि कम हुँदै गइरहेछ, गएर हेर्न पनि गएँ। त्यसपछि अर्को यो कुलमान घिसिङज्यू हटाउने प्रपञ्चबाट अलिकति फुर्सद मिलेको भए चाहिँ नि हाम्रो ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूलाई तिलावे पुल बनाउनुहोस्, त्यो तिलावे पुल चाहिँ नि यो उहाँकै मन्त्रालय अन्तर्गत पर्ने रहेछ भनेर म भन्न चाहन्छु। यति नै हो साथीहरू,
मान्छे एउटा प्रश्न नि मान्छे, एउटा प्रश्न, जस्तै कि जसरी चाहिँ
एउटा मात्र प्रश्न मैले, एउटा मात्रै,
एउटा मात्रै भन्नुभएको छ है।
म मेरो पनि एउटा मात्रै, मेरो
तपाईँहरूले अहिले सभापति लामिछानेलाई संसदमा ल्याउनलाई चाहिँ एउटा जस जोडबल गरिराख्नु भएको अवस्था छ, कहाँ चाहिँ अल्झिरहेको छ कुरा? तपाईँहरूले भनिराख्नु भएको छ नियमावलीले यस्तो भन्छ, फेरि उहाँहरूले भनिराख्नु भएको छ ऐन ठुलो हो, ऐनमा यस्तो भनिएको छ भने फौजदारी मुद्दा लागेकोलाई कसरी ल्याउने, कहाँ चाहिँ कुरो मिलिरहेको छैन? अनि अब तपाईँहरूको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्दैछ
मेरो विचारमा यसमा हाम्रो पूर्व सांसद टेकबहादुर गुरुङजीको तपाईँले फैसला पढ्न सक्नुहुन्छ होइन। यो सर्वोच्चमा गएपछि खास उहाँको पद फिर्ता भएको थियो, त्यही अनुरूप पनि गर्न सकिन्छ। तर किन सर्वोच्चमा गइराख्ने जबकि पहिलाको नजिर अलरेडी छ भनेर पनि यहाँ कुराहरू उठाइएको हो।
एउटा मैले मान्यजी मलाई लागेँ, तपाईँले चाहिँ हिजो संसदमा चाहिँ जुन एमाले विद्यार्थी नेताले ठमेलमा प्रहरीलाई कुटपिट गरेको भन्ने विषय उठाउनुभयो, त्यसैको एकैछिन पछाडि केही घन्टा पछाडि चाहिँ उहाँहरूलाई पक्रेर अनुसन्धान गरेको भन्ने भिडियो पनि सामाजिक सञ्जालमा उठ्यो।
त्यसलाई क्लियर गरेको भए।
यदि तपाईँले प्रश्न नउठेको भए उहाँहरूलाई कारबाही हुँदो रहेन, त्यही बुझ्नु पऱ्यो हामीले मान्यजी।
अब यो संयोग हो कि यो हाम्रो सदनको सरकारलाई जवाफदेही बनाउने त्यो पावर हो, यो त अब हामीले हेर्दै जानुपर्छ। हामीले धेरैवटा विषय उठाउँछौँ, सबैको सुनवाई यो शून्य समय हो कि अशून्य समय हो भनेर हाम्रो हरि ढकालजी त चुप लाएर पनि बस्नु भएको छ। अब हेर्दै जाउँ। तर यो कस्तो भयो भन्दाखेरि हाम्रो प्रहरीको एन्टायर हायरार्कीमा हाम्रो आधारभूत तहमा काम गर्ने उहाँहरूलाई चाहिँ साह्रै गाह्रो छ के। यो कति घन्टा ड्युटी गर्नुपर्छ, युनिफर्ममा समस्या छ, बोल्नु पनि नपाउने होइन। यो विधेयकमा अब गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईँहरूले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला होइन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? गफ दिएर पनि हुन्छ। उहाँ त्यहाँ आउने भनेको त आइजिपी मात्रै आउँछन्, अनि हाम्रो आधारभूत तहमा काम गर्ने हाम्रो प्रहरी जवानहरूलाई बोलाउन पाउँछौँ त हामीले? अनि उहाँहरूले बोलेर मलाई यहाँ यहाँ समस्या भयो भनेर बोल्ने उहाँलाई अख्तियारी दिनुभएको छ त, उहाँहरूले फेरि कारवाही गर्नुहुन्छ। त्यसकारण यो अब हजुरले सोध्नु भएको प्रश्नमा हेर्नुपर्छ। तर होइन अब चाहिँ म जानुपर्छ, मान्छेको प्लिज मान्छे कुरी नै रहेछ, अब चाहिँ म।
मन्त्रीको राजीनामा अनुसन्धानको कुरो अहिले व्यापक भइरहेछ। आज तपाईँ त्यो विषयमा बोल्नु पनि भयो र रासोपाका प्रमुख सचेतक सन्तोष परियारको विषय पनि उठान गर्नुभयो। यो यसलाई कसरी लिने हो नेपाली जनताले?
अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जातीय विभेद गर्न पाइँदैन। यो हामी कहाँ चाहिँ के प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउनेछ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आडमा, सत्ताका आडमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाएर कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाब मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ।
तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने, आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगर्दिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औं शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ काट्दा। त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
मानिलियो एउटा यो कानुन बनाउने विषय छ नि, समितिबाट एउटा चिज पास भएर आयो, तर संसदमा आउँदाखेरि कानुन मन्त्रीले त्यसलाई तोडमरोड गर्नुभयो भन्ने आरोप लागेको छ, त्यसमा के
यो ओली सरकारको राज्य हो। यो जाङ्गीय राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त संसद त सार्वभौम हुन्छ नि त, उसलाई आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछ। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन।
सरकारको यो व्यवहारलाई कसरी लिनु भएको छ?
यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
नेकपा एमालेका युवा नेताहरूबाट प्रहरी कुटिएका छन् ठमेलको बिच सडकमा, त्यसलाई कसरी लिनु भएको छ?
ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्।
जस्तो मानिलियो पछिल्लो समय संसदमा पेश भइसकेका छ राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक, यो कुरालाई यहाँले कसरी लिनु भएको छ?
किनभने
किनभने
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ, प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
मान्छे तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
भनेपछि तपाईँ सडकमा जान पनि तयार हुनुहुन्छ।
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गऱ्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, ए गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ? यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भएर जीवनलाई त्यही गर्न पाइँदैन।
मान्यज्यू, यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
भयो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
अनि मेरो प्रश्न अझै बाँकी छ, यो अधिवेशनमा चाहिँ तपाईँहरूको प्राथमिकता बटम लाइनमा चाहिँ के के हो, के के चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै हुनुहुन्छ? भइरहेका कुराहरू त देखिएका समस्याहरूमा तपाईँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ, दीर्घकालीन महत्त्वका कुराहरूमा चाहिँ तपाईँहरूको बटम लाइन के?
अब दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुनमा। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ, राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ।
प्रस्ताव चाहिँ तपाईँहरू मार्फत पनि आइरहेको छ होइन, मिलेर जाउँ, हामीलाई दिनु पर्यो, सहयोग चाहियो भनेर चाहिँ नि प्रस्ताव तपाईँहरू उपमहासचिव मात्र होइन कि तपाईँहरू सांसदहरूलाई नै भनिँदैछ, अनुरोध गरिँदैछ।
अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो, त्यसपछि अब सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ। त्यस पछाडि अब मन्त्री निकालौँ, त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो, पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो। त्यसैले यसरी हेर्दा यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ। त्यसैले हामीले त राजनीतिक रूपमा जमेर सशक्त ढङ्गले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ।
त्यो सबै आएका अध्यादेशहरूमा तपाईँको विमति हो कि भूमि विधेयकमा मात्रै विमति हो कि?
होइन, पहिलो त हामीले भन्यौँ यो विधि प्रक्रिया पद्धतिसङ्गत हिसाबले संसदीय अभ्यासका हिसाबले नै गलत छ। दोस्रो कुरा, अब पद्धतिसङ्गत ढङ्गले नै गलत भइसकेपछि त पहिला त पद्धति सच्याउनु पर्यो नि। सबभन्दा बुद्धिमानी के हुन्छ भने सरकारले थपक्क यो चाहिँ अध्यादेश फिर्ता लियोस्, अध्यादेश फिर्ता लिएर चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाउनका लागि अगाडि जाओस्। उसको सङ्कट पनि हल हुन्छ। अहिले उसलाई जे सङ्कट परिराखेको छ नि अहिले सङ्ख्या र अङ्कगणितको राष्ट्रिय सभामा, त्यो सङ्कट पनि हल हुन्छ। यतापट्टि हामीले भने विधि पनि स्थापित हुन्छ, फास्ट ट्र्याकमा उसले चाहिँ यहाँ मतलब विधेयकहरू ल्याओस्, त्यसका लागि प्रतिपक्षले सहयोग गर्छ।
भोलिको दिनमा चाहिँ मुख्यमन्त्री पायो अथवा चाहिँ बार्गेनिङ मिल्यो, अब चाहिँ अध्यादेश माओवादीकै समर्थनमा चाहिँ पास हुने भयो भन्ने समाचार लेख्न पाइने सम्भावना अथवा आउने सम्भावना चाहिँ कतिको छ?
त्यो मनको लड्डु घिउसँग खाने भने जस्तो, त्योभन्दा अरू कुरा केही पनि छैन।
त्यो छैन।
त्यो मनको लड्डु घिउसँग खाने, अरू केही पनि छैन।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आज राष्ट्रिय सभामा पेश गर्ने भन्ने कार्यसूचीमा देखिरहेको छ, यसमा के छ प्रतिक्रिया?
छ। त्यो चाहिँ प्रचण्ड नेतृत्वको सरकारका बेलामा स्वनियमनको स्पिरिट जे थियो त्यसलाई तोडमोड गरेर अहिले अङ्कुश लगाउने, वाक स्वतन्त्रताका प्रति जे हमला गर्ने काम भएको छ, दलका नेताले पनि संसदमा भन्नुभएको छ, हामीले संसदीय दलबाट पनि त्यही निर्णय गरेका छौँ। त्यसलाई स्वनियमनकै दिशामा लैजानुपर्छ। फौजदारी अभियोग जस्तो गरी अपराधी करार गर्ने जे मूल स्पिरिट छ त्यो स्पिरिटको त हामी जमेर बहस गर्छौँ।
यो सरकार बन्दा नै हामीले 7 बुँदे एउटा सहमति नेपाली कङ्ग्रेस र हाम्रो बिचमा गरेका छौँ, नेकपा एमालेको बिचमा। त्यसको दोस्रो नम्बर बुँदामा नै संविधानको पुनरावलोकन गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनेको छ। र संविधान संशोधन संवैधानिक बाटोबाट हुन्छ। दुईटा पार्टीको बिचमा एजेन्डाहरू तय हुन्छन्, त्यसको निम्ति कार्यदलले काम गर्छ र ती एजेन्डाहरू संसदमा भएका सम्पूर्ण दलहरू बिचमा हामी छलफल गर्छौँ। छलफलको क्रममा सबैसँग सहमति लिने हामी कोसिस गर्छौँ। प्रतिपक्षी दलसँग पनि हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तिनवटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ। त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो, नेपाली जनताको संविधान भइसक्यो। अब यो संविधानमा केही संशोधन हुन्छ, संविधानको आवश्यकताले त्यो संशोधन हुन्छ र त्यसका लागि सबै राजनीतिक दलसँग हामीले सहमति बनाउने कोसिस गर्छौँ। यो सरकार नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्, त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ। यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधानै खाइदेलान्, जलाइदेलान् भन्नेवाला चिन्ता होला। नेकपा एमाले नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्, उनीहरूले यो संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्। कुरा त्यति हो।
यो संशोधनको हल्लो अड्किएको चाहिँ कहाँ हो त?
मानेज्यू, एउटा चाहिँ
बहस बिस्तारै सेलायो कि?
संशोधनको हलो केही पनि अड्केकै छैन, संशोधनको हलो चलेकै छैन।
चलेपछि अड्किन्छ कि अड्किँदैन त्यसपछि थाहा हुन्छ।
कहिले सुरु हुने हो त?
अब सुरु भइसक्यो, अब आन्तरिक ढङ्गले हामी होमवर्कमा छौँ। त्यसको निम्ति औपचारिक ढङ्गले कार्यदल बन्छ, त्यसले आवश्यक काम कारबाही अगाडि बढाउँछ। आवश्यक पऱ्यो भने विज्ञहरूको उच्च स्तरीय समिति बनाएर हामी समीक्षा गर्छौँ, सीमावलोकन गर्छौँ। र संविधान संशोधन भनेको 84को निर्वाचन अगाडि हुन्छ, यसको निम्ति पर्याप्त समय छ, हतार गर्नुपर्ने आवश्यकता छैन, हैन। आजै चाहिने होइन, यो अध्यादेश ल्याए जस्तो कुनै कानुन ल्याए जस्तो आज नभइकन नहुने कुरा पनि छैन। त्यसैले 84को निर्वाचन अगाडि यही सङ्घीय संसदले संविधान संशोधन गर्ने गरी हामी प्रस्ताव ल्याउँछौँ।
तपाईँ यस्तो भन्दै हुनुहुन्छ मान्यज्यू, तर प्रचण्डले के भन्नुभयो भने आन्दोलन गर्ने, विद्रोह गर्ने बेला भइसकेको हो भनेर भन्नुभयो। सङ्केतै सङ्केतमा हो भन्ने नै आशय देखिन्थ्यो, विद्रोह नै गर्ने।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ। जसपा नेपाल एउटा राजनीतिक पार्टी हो। उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरेको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो। उपेन्द्र यादवजीले यो अध्यादेशको सन्दर्भमा कुनै सत्ता बार्गेनिङ गर्नुभएको छैन, लेनदेनको कुरा गर्नुभएको छैन र हाम्रो पार्टीले, प्रधानमन्त्रीजीले, नेपाली कङ्ग्रेसको नेताले पनि सत्ता बार्गेनिङ अथवा लेनदेनको कुरा गर्नुभएको छैन। हामी राजनीतिक मान्छे हौँ, उपेन्द्र यादवजीसँग राजनीतिक कुरा गरेका छौँ, अध्यादेशको आवश्यकताको बारेमा कुरा गरेका छौँ। उहाँले त्यसमा सम्झिनु भएको छ, बुझ्नु भएको छ र मलाई लाग्छ कि उहाँ जतिको एउटा परिपक्व नेताले अध्यादेशको समर्थनमै आफ्नो पार्टीलाई उभ्याउनुहुन्छ र यो अध्यादेश पास हुन्छ।
मान्यज्यू, मैले अन्त्यमा
र म तपाईँहरू मार्फत के भन्छु भने उपेन्द्र यादवजीको पार्टीलाई सत्ता लोलुप भनेर बदनाम गर्ने कतिपयले त्यो कोणबाट जान खोजेका होलान्, त्यो बिल्कुल गलत हो, त्यसरी जाने होइन।
भनेको अध्यादेशलाई पारित गर्ने समयसम्म जसपा नेपाल सङ्घीय प्रदेश कुनै पनि सरकारमा सहभागी हुँदैन।
हुन्छ हुँदैन त्यो उहाँहरूको कुरा हो, छलफल गर्दै जाँदाखेरि होइन।
ठ्याक्कै भन्नु नि त,
तर त्यसैको निम्ति बार्गेनिङ गरेर त्यसैको निम्ति सौदाबाजी गर्ने काम हुँदैन। र यो अध्यादेश पास गर्न समय पनि पर्याप्त छ, 60 दिन। 60 दिन भनेको 18 गतेदेखिको 60 दिन हो।
चैत 18
अस्ति होइन, यो माघ 18 गतेदेखिको 60 दिन हो।
देखि चैत 18सम्म
तपाईँले भने चैत 18सम्म हो, पर्याप्त समय छ, सुविधाजनक ढङ्गले छलफल गर्ने हो, सबैलाई समर्थन लिने हो। म त के विश्वास गर्छु भने लास्टको अन्तिममा भन्छ नि, लास्टको अन्तिममा प्रचण्डजीले पनि समर्थन गर्नु
निकाल्ने र राख्ने हुँदैन नि भनेको ठ्याक्कै
हुँदैन।
होइन, सरकार अङ्कगणितमा झुक्कियो अरे भन्दैछ नि राष्ट्रिय सभामा, अलिकति क्यालकुलेटर मिलेन क्या हो,
क्लियर कट।
गणित पुग्छ, गणित पुग्छ।
गणित पुग्छ?
मान्यज्यू, मैले अन्त्यमा जोड्न चाहे, यो एमालेका नेता कार्यकर्ता त कति धेरै अराजक भएको के, मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै परेरलाई नै कुट्ने भनेपछि कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्यज्यू।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राखिदिन्छु। यो सामाजिक सञ्जाल त सामाजिक सञ्जाल,
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसके हुन्, कहाँ गयो त्यसो हुन्, एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि, पत्रकारले पनि त जाँड खाएर
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
पुलिस कुट्नु पनि, पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको, विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन। ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नु।
दाइ यो सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्यहरूको फरक फरक मत आइरहेछ। हिजो मात्र रघुजी पन्तले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो यसमा?
एमाले पार्टी
गगन थापाले पनि बोलिसक्नु।
भनेको विचारको विविधता भएको पार्टी हो, छलफल हुँदै गर्छ। संसदमा ल्याएको यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन। यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ।